बाँच्दैन भने जस्तै शिक्षा बिना पेसा पनि असम्भव छ भन्ने यस विषयमा मैले आज तपाईँहरूमाझ तर्क गर्न गइरहेकी छु। शिक्षा र पेसा मानिसको लागि नभई नहुने साधन हो। शिक्षाले मान्छेलाई ज्ञानको ज्योति दिन्छ। शिक्षाले नै मानिसलाई हरेक वातावरणमा संयोजित हुन सिकाउँछ। अशिक्षित मानिसको जीवनयापन गर्न धेरैभन्दा धेरै कठिनाइ हुन्छ। आफ्नो घर परिवारमा सबै अशान्ति, खानपानमा नमिल्ने, झैझगडा हुने हुन्छ र त्यो मानिस बेरोजगार पनि हुन्छ। शिक्षा बिना मानिस एक पल पनि बाँच्न सक्दैन र पेसा बिना पनि। शिक्षा र पेसा एक सिक्काका दुई पाता भने जस्तै शिक्षा र पेसाको बारेमा मैले उदाहरण भन्न गइरहेको छु। जस्तै हाम्रै उदाहरण ताजा छ। हामीले त्यहाँ घरमा ब्रोइलर पालन गरेको छौँ, तर हामीले त्यस ब्रोइलर पालनबारे कुनै पनि शिक्षा लिएका थिएनौँ। त्यस कारणले हाम्रो ब्रोइलरहरू सबै मरेर हामीलाई धेरैभन्दा धेरै नोक्सान भयो। र अर्को उदाहरण, हामीले अरूको बारी जग्गा चाहिँ हामीले होइन, हामीले अडिया गरेर त्यसमा केरा खेती गऱ्यौँ र हामीले केरा खेतीबारे पनि कुनै पनि ज्ञान र सिप लिएको थिएनौँ। त्यस कारणले त्यसबाट पनि हामीले धेरैभन्दा धेरै नोक्सान भयो। त्यसकारण हामीलाई के के अगाल्नुपर्छ भन्दाखेरि हामीले पेसा गर्नु छ भने त्यसबारे प्रष्ट शिक्षा लिनुपर्छ। जस्तै कि हाम्रा सरहरू हुनुहुन्छ, हो, उहाँहरूले पनि त शिक्षा प्राप्त गरेर पढाउन आउनुभएको हो नि, हो कि होइन भन्नुहोस् त? हो। त्यसकारण अशिक्षित मानिसले कहिले पनि सही पेसा अगाल्न सक्दैन। अशिक्षित मानिसले आफ्नो जीवन धान्न पनि गाह्रो हुन्छ, तर शिक्षित मानिसको घर परिवार शान्ति, सुखदायक र खानपान लाउनेमा सबै पुगेको हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने शिक्षा बिना पेसा असम्भव छ। यदि शिक्षा नभएको व्यक्तिले पेसा गर्न खोज्छ भने त्यसको नोक्सान मात्रै हुन्छ। जस्तै मैले अघि भर्खरै भने हाम्रो उदाहरण। त्यसै कारणले अब म यस वक्तृत्व कलाबाट यही धारणा राख्दै शिक्षा बिना पेसा असम्भव छ भन्ने विषयलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।